नमस्कार, पावर भ्युजको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपालको प्रशासन संयन्त्र केबाट चल्छ? नेपालमा राजनीतिक दल र तिनका नेताले के गर्न सक्छन्, के गर्छन् र के गर्दैनन्? सरकार सञ्चालकले आफ्नो अधिकार, कर्तव्य र जिम्मेवारी कति सम्झन्छन्, कति भुल्छन्? सरकारले सबै ठाउँमा हस्तक्षेप गर्ने, त्यो पनि राजनीतिक पूर्वाग्रहको आधारमा। यसो गर्दा नेपालको स्थायी प्रशासन कर्मचारी तन्त्र के भएको छ? सेना, प्रहरी र सशस्त्रमा समेत राजनीतिक गन्धको आरोप छ विगत 2 दशकदेखि। वास्तवमै कर्मचारी प्रशासन र राजनीतिक प्रशासन अर्थात् सरकारको सम्बन्ध कस्तो हुन्छ र त्यहाँ कुन प्रकारको दबाब झेल्नुपर्छ? आज हामी यही विषयमा पावर भ्युज गर्छौं। यसका लागि पूर्व प्रशासक डाक्टर द्वारिकानाथ ढुङ्गेल आज हामीसँगको पावर भ्युजमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते, धन्यवाद राजनजी।
आराम हुनुहुन्छ?
ठिकठाक छु।
केमा व्यस्त हुनुहुन्छ?
के हुन्छ सर, सिंहदरबारमा जागिर देऊ भन्न गएको छैन, जाइँदैन, मन्त्रीका घरमा गइ जाइँदैन भनेपछि के हुन्छ? अब लेखपढ हो।
बाहिर बसेर अहिले सिंहदरबार हेर्दा जहाँभित्र त्यत्रो समय जीवनको बिताउनु भयो, कस्तो देखिन्छ अहिले सिंहदरबारको चित्र?
मैले हेर्दा त हुन त म बसेको बेला नै के थियो, बाहिर बस्नेकाले के छ र त्यहाँ भन्थे होला म, तर त्यो बेलाको मभन्दा अघि मेरा हाकिमहरू भएर बसेकाहरू, अग्रजहरू भएर बसेका अथवा मै बसेको बेला र अहिले हेर्दा त सिंहदरबार सिंहदरबार नै छ कि छैन, मलाई त त्यो पो शङ्का लाग्छ दाइ।
तपाईँलाई शङ्का लाग्नुको केही निश्चित कारण त होला नि।
किन त्यसको कारण भनेको त संयन्त्र त चल्नु पर्यो नि त। संयन्त्र भन्नाले, सिंहदरबार भन्नाले त्यो त राज्य सञ्चालन गर्ने यन्त्र हो। त्यो यन्त्रभित्र निजामती सेवा छ, त्योभित्र प्रहरी छ, त्योभित्र सशस्त्र प्रहरी छ, त्योभित्र सेना छ र अलिकति बाहिर आउने हो भने, सिंहदरबारलाई अलि व्यापक गर्ने हो भने विश्वविद्यालय छन्, विद्यालयहरू छन्, सार्वजनिक संस्थानहरू छन्। यी सब त तपाईँ मलाई एउटा नागरिकको रूपमा हेरौँ न, तपाईँ र मलाई हामीसँग कर लिने, हाम्रो सुरक्षा दिने र हामीलाई सेवा दिने निकायको रूपमा न यी सब स्थापित भएका हुन्। ती पनि ती सञ्चालनको लागि विधि छन्, हरेकका विधि छन्, तोकिएका विधिहरू छन्, पोथाका पोथा विधिहरू छन् सञ्चालन गर्नको लागि भनेर। ती कहाँ छन्, कहाँ छन्, ती कसरी चलेका छन् भन्ने कुराको म आफै अलमलमा मैले बुझ्न सक्दिनँ अहिले। ल,
भनेको अहिलेको कर्मचारी प्रशासन या सिंहदरबार र सिंहदरबार बाहिर भएको सरकार चाहिँ विधिमा चलेको छैन?
तपाईँले सरकार भन्नाले केलाई भन्ने? अब यसरी लिनु न, सरकार भन्ना त व्यापक हो होइन। सरकारभित्र सरकारलाई चलाउने यन्त्र, त्यो यन्त्रभित्र दुईटा समूह, एउटा राजनीतिक समूह, त्यसभित्र मन्त्री परिषद, विधायिका हुन्छ। अर्को भनेको विधायिकालाई कानुन बनाउन सहयोग गर्ने र बनाएको कानुनलाई कार्यान्वयन गर्न सरकारको स्थायी संयन्त्रको रूपमा काम गर्ने यन्त्रहरूको कुरा गरौँ न।
कर्मचारी प्रशासन।
कर्मचारी प्रशासन भन्दा सार्वजनिक प्रशासन भन्नुहोस् न। कर्मचारी प्रशासन त एउटा सानो समूह भयो, सार्वजनिक प्रशासन, सार्वजनिक यन्त्र भन्नुहोस् न। सार्वजनिक यन्त्र भनेपछि अलि ठुलो घेराभित्र आउँछ। त्यो सार्वजनिक यन्त्रहरू चलाउने विधिकै रूपमा विधि छन् त विधि अनुसार सार्वजनिक यन्त्रहरूलाई चलेका छैनन्, चल्न दिएको छैन। यही नै हो अहिलेको स्थिति।
म तपाईँलाई एकचोटि पुरानो समयमा फर्काएर सोधौँ, तपाईँ कर्मचारी सेवामा कति सालमा प्रवेश गर्नुभएको?
म शिक्षण पेसामा त्रिचन्द्र कलेजको मास्टर भएर छिरेको 2025 सालमा र 2027 सालमा म लोकसेवा आयोग जाँच दिएर शाखा अधिकृतको रूपमा प्रशासन सेवामा छिरेको मान्छे
त्रिचन्द्र कलेजमा पढाउन छोडेर शाखा अधिकृतको जागिरमा त्यो पनि लोकसेवा सबभन्दा अप्ठ्यारो परीक्षा होइन, त्यो परीक्षा दिएर
हो। हो, त्यो बेला अझ अङ्ग्रेजी दिन पाइन्थ्यो, अङ्ग्रेजीमा दिएँ मैले त।
किन जानुभएको?
मलाई तपाईँले यो व्यक्तिगतमा लानुभयो, अब सोधिहाल्नुभयो, म व्यक्तिगतमा जाने होइन, मैले त्यो व्यक्तिगत रूपमा जान नचाहेको थिएँ, तर सोध्नुभयो, जवाब दिन्छु म।
यसको कारण छ मसँग।
घमण्ड गरे होइन, त्यो सार्वजनिक रूपमा मैले घमण्ड गरे नठानियोस्। म 1967 को राजनीति शास्त्रको त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्रको परीक्षामा प्रथम भएको विद्यार्थी हुँ। त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्धको विषय र कूटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय कानुनमा विशेषतासहित म प्रथम भएको विद्यार्थी हुँ। तर त्यो बेला गुरुहरूले मसँग अलिकति राजनीति गरिदिनु भएको हुनाले केही नम्बरले कम भएर म सोझै त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्र विभागमा प्राध्यापक हुन पाइनँ।
गुरुहरूले गरिदिएको राजनीति भनेको त्यति बेला नि गुरुहरू राजनीति गर्थे, अहिले जस्तै
अलिअलि गरेँ। अब त्यो बेला के भयो भने सायद मेरो मूर्ख्याइ थियो। त्यो बेला अमेरिकाले भियतनाममा, अमेरिका भियतनाममा संलग्न थियो, बमबारी गरिरहेको थियो। हामी विद्यार्थीहरू र हाम्रा बाबामा पनि कति अमेरिकनहरूले विरोध यसरी मारिरहेछन् भियतनाममा भन्थे मेरा बाबा, मेरा आमा पढ नलेखेको भने हामी पनि त्यसको विरोधमा थियौँ। र एकजना प्राध्यापक हुनुहुन्थ्यो, उहाँले अन्तर्राष्ट्रिय सम्बन्ध पढाउनुहुन्थ्यो। उहाँले त्यो यो एसियाको इन्डोचीन, हिन्दू चीनको बारेमा पढाउँदा अधिकांश उहाँको सामग्री अमेरिकन लाइब्रेरीको बुलेटिन थियो। त्यो पढाइसकेपछि उहाँले कसरी पढाए भन्नुभयो, म अलिक मूर्खै रहेछु त्यो बेला। ए सर, तपाईँले अङ्ग्रेजीमा, टुट्याफुट्या अङ्ग्रेजीमा तपाईँले के पढाउनु भयो र यो अमेरिकन लाइब्रेरीको सूचना बाहेक केही गर्नु भएन, म यसको अर्को तरिकाबाट म व्याख्या विश्लेषण गर्न सक्छु, लेख भन्नुभयो। मैले लेखेर अङ्ग्रेजीमा, टुट्याफुट्या अङ्ग्रेजीमा राम्रै यसै लिएर दिएँ। त्यसको प्रतिफल मलाई अन्तिम वर्षको परीक्षामा गुरुहरूले म बदमास हो भन्ने कुरा पूर्ति गरिदिएर प्रथम हुनुबाट रोक्नु भएन, तर विश्वविद्यालयमा सोझै म प्राध्यापकमा जान सक्नेबाट मलाई रोकियो। मलाई मेरो घरायसी कारणले जागिर खानु थियो
राजनीतिक प्रभाव, व्यक्तिगत ईर्ष्या,
र ले गरेर म अनि त्रिचन्द्र कलेजमा म गएँ, अवैतनिक प्राध्यापक भएर गएँ। अनि त्यसपछि त्यहाँ पद निस्कियो, जाँच दिएँ, पास भएँ, अस्थायी भयो। बेलुका नेसनल कलेजमा पढाउँथेँ, नेसनल कलेजमा स्थायी थिएँ, तर त्यो प्राइभेट भएको हुनाले अहिलेको Shankardev campus, Nepal national college, त्यहाँ 3 वर्ष त्यहाँ दिउँसो त्रिचन्द्र कलेज, बेलुका नेसनल कलेजमा पढाउँथेँ राजनीतिशास्त्र। र अनि मैले देखेँ मलाई मेरा सबै साथीहरू विदेश पढ्न गइसके, म लन्ठु हुने भएँ, भएन बा स्थायी मलाई घरायसी कारणले जागिर खानु थियो, लोकसेवा पनि दिन्छु अनि लोक त्यहाँ पस्छु, स्थायी हुन्छ अनि म पढ्न जान्छु भनेर मैले त्यो कारणले म सिंहदरबार गएको
तपाईँले सार्वजनिक सेवा अर्थात् सिंहदरबार प्रवेशको परीक्षा दिएको चाहिँ थाहै भइन्छ भनेर।
भनेर र स्थायी भएपछि त्यो जागिर थाती राखेर अनि म खोजेर पढ्न जान्छु भनेर सब साथीहरू कता कता विदेश गए, मैले प्रयास गरेँ, भएन। अनि हिन्दुस्तानमा स्थायी सेवामा प्रवेश गरेको एक वर्षपछि असाधारण बिदा लिएर त्यो जागिरलाई राखेर म पढ्न गएको।
तर तपाईँ जति बेला सार्वजनिक सेवामा प्रवेश गर्नुभयो, निजामती सेवामा प्रवेश गर्नुभयो नि, त्यति बेलाको निजामती प्रशासन कस्तो थियो? आजको तुलनाको कुरा गरिरहेको छु म।
त्यो बेला इज्जत थियो है, इज्जत त थियो सेवामा, प्रतिस्पर्धा र
त्यसको अर्थ यस्तो पनि लाग्छ आज इज्जत छैन।
अझै इज्जत घटेको लाग्छ। आज जुन किसिमको हामी शाखा अधिकृत हुँदा एक प्रकारले सरकारी सेवा भनेर इज्जत थियो र सरकारी सेवामा जुन प्रकारको अङ्ग्रेजी शब्दमा औरा भनिन्छ, अब त्यो देखिने औरा थियो कि के थियो तपाईँहरूले विचार, तर त्यहाँ एउटा सेवा गर्ने, राष्ट्रको सेवा गर्ने एक त नोकरीको सीमित क्षेत्र थियो, दोस्रो कुरो सेवा गर्ने माध्यम त्यही थियो भन्थ्यो। गइयो, काम गरियो, आफूभन्दा माथिकाहरूले सिकाए, गऱ्यौँ र त्यो बेला खोइ त कसैले पनि काम गरेन भनेर भन्नुभन्दा फुर्सद हुँदैन थियो।
तर त्यति बेला पनि एउटा आरोप त थियो, कर्मचारी प्रशासन चाहिँ अनुदार चरित्रको,
अब यसलाई तपाईँहरूले सायद अनुदार कसलाई भन्ने, अब हामी त
जनताप्रति उत्तरदायी नहुने होला।
जनता यस्तो भयो होला, तपाईँले त्यो कुरालाई सिंहदरबारभित्र त्यो विषय नै आउँदैन थियो, त्यस बखतका सचिवहरूका बारेमा हुन्थ्यो होला। हामी त कनिष्ठ भएर काम गर्दा हामीले त फुर्सदै पाउँदैन थियो वास्तविक रूपमा।
अब माथि नै गएर कुरा गरौँ त, तपाईँ त वरिष्ठ पनि हुनुभयो नि।
हो।
त्यति बेला त्यो कनिष्ठ हुँदाको अनुभूति र वरिष्ठ हुँदाको अनुभूति,
अब यो विषयमा तपाईँले हामी आफ्नो बारेमा कुरा गर्दा तपाईँले अरूसँग सोध्नु राम्रो हुन्छ। हामी कुन ब्याचको हो भने तपाईँले त्यो ब्याच पनि म बताउँछु। 49देखि 55सम्मको सचिव स्तर, किनभने म सहसचिव जाँच दिएर लोकसेवा, फेरि लोकसेवामा जाँच दिएर प्रथम भएर आएको हुँ म लोकसेवाबाट सहसचिवमा, होइन। त्यसपछि अब म 49देखि 55को ब्याच हुँ। 55मा मेरो अवधि अलिकति बाँकी थियो, त्यो अघि नै छोडेर हिँडेँ फेरि राजनीतिक कारणबाट। त 49देखि 55को ब्याचकाहरूले कसरी काम गरे भन्ने कुरा तपाईँले बाहिरबाट लिनु राम्रो हुन्छ, हामीले भन्नुभन्दा त।
त्यसो भए मलाई यति चाहिँ भनिदिनुहोस् त, 46 अगाडि एउटा शासन पद्धति थियो मुलुकमा, होइन?
हो हो,
उत्तरदायी को प्रति हुने भन्ने प्रश्न पनि त्यति बेला फरक थियो।
थियो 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 थियो।
46 पछाडिको उत्तरदायित्व को प्रति र कसरी काम गर्ने भन्ने पनि थियो।
एउटा हेर्नुहोस्, 46 भन्दा अगाडि के थियो, डर त थियो, डर थियो के कर्मचारी कसै, अब जस्तो उदाहरणको लागि काम गरिदिएन, माथि काहीँ गएर रिपोर्ट गरिदियो भने त्यसले हामी माथि प्रश्न उठाइन्छ।
माथि भनेको दरबार या त्योभन्दा तलै।
दरबार थिएन हाम्रो लागि सचिवहरूको दरबार थियो होला। म 44 सालमा सहसचिव भएको है, लोकसेवा आयोगबाट परीक्षाबाट पास भएर। त्यो बेला हामीलाई के हुन्थ्यो भने डिभिजन चिफ भएर बस्दाखेरि अब मन्त्रीले सोध्छन्, सचिवले सोध्छन् र त्यो बेला बेलामा राजाका भ्रमणहरूबाट आएका निर्देशनहरूको समीक्षा हुन्थ्यो। त्यसले गर्दा सोधिन्छ है, तयारी भएर बस्नुपर्छ भन्ने। अर्को कुरो अहिले जस्तो कहाँ हो र, त्यो बेला तपाईँलाई आश्चर्य लाग्ला, अहिले त सरकारी निकायका सरकारी नीतिहरू कन्सल्टेन्टले लेख्थे, हामीलाई त यो औँलाको सिसा कलमले हाम्रा यत्र हुन्थ्यो औँला, हामीले आप बिहान 10 बजे अफिस गयो, फर्केर बेलुका घरमा लेख्नु पर्थ्यो। राष्ट्रिय योजना आयोगले हामीलाई लेखाउँथ्यो, हामी आफै लेख्नु पर्थ्यो।
तर बडो भाग्यमानी कालमा उच्च प्रशासक हुनुभयो। एउटा नेतालाई पुछे हुने, एउटा पार्टीलाई समाते हुने, प्रजातन्त्रको विद्रूप पक्ष देख्ने बेलामा
तर यसलाई यसरी लियौँ, समाते हुने कि नहुने थाहा छैन, तर प्रजातन्त्र आइसकेपछि मैले भनेको छु, धेरैचोटि भनेको छु, तपाईँलाई फेरि भने होला र पाठकहरूले र दर्शकहरूले फेरि दोहोऱ्यायो भन्ने भने माफ गर्नु होला। कहाँनिर बिग्रियो प्रशासन भने 46 सालमा परिवर्तन भइसकेपछि कर्मचारी तन्त्रमा पनि, खास गरी माथिल्लो तहका कर्मचारी तन्त्रमा पनि र तल्लो तहका कर्मचारीहरूमा पनि के भयो भने राजनीतिक नेतृत्वले कर्मचारीमा को छन् भनेर खोज्न हिँड्न थाले। हेर्नुहोस् है, माथिल्लो तहका कर्मचारीहरू एक ठाउँमा बसिरहेका थिए, उनीहरूको आधार भनेको तत्कालीन अवस्थामा माने पनि नमाने पनि प्रधानमन्त्री र राजदरबार थियो, होइन त। हामी सहसचिवसम्मलाई हामी काम गरेर बस्यौँ न, मन्त्री र उसम्म थियो, सचिवसम्म थियो, त्यो पनि महत्त्वपूर्ण मन्त्रालयका लागि त सायद दरबारले हेर्थ्यो होला।
मन्त्री कहाँ होला?
अब हामी त विकास चाहिँ मन्त्रालयमा बस्यौँ, स्थानीय विकासमा बस्यौँ, स्थानीय निकायहरू हेर्ने, त्यो पनि योजनामा हेर्ने, अब लेखपढ गर्ने नै भन्नुहोस् न। त्यो स्थितिमा हामीले के हुन्थ्यो भने हामीलाई त जोताउने काम गर्थे कि तिमी लेख, के छ तयार गर, विदेशीसँग यो छलफल गर्नु छ यो तयार गर भनेको छ, राष्ट्रिय योजना आयोगले यो कार्यपत्र लेखेर ल्याऊ भनेको छ, त्यस्तोमा हामीलाई लगाउँथे।
कर्मचारी प्रशासनमा दलीय राजनीति चाहिँ कहाँबाट छिर्यो?
अब म त्यही आउँदैछु। यो 46-47 साल भइसकेपछि के भइदियो भने माथिल्लो तहकालाई अब यो समात्ने हाँगो पनि हराए जस्तो, टेक्ने भुइँ पनि हराए जस्तो, अनि को छ त शक्तिशाली भनेपछि हिजोका शक्तिशालीहरू सीमित भए, नारायणी दरबारभित्र सीमित भए, अनि नारायणी नयाँ राजाहरू जन्मिए।
डालो।
भनेपछि त्यो बेला पार्टी खास गरिकन मलाई लाग्छ यो कृष्णप्रसाद भट्टराईको सम्म त म भन्न सक्दिनँ, हुन त अन्तरिम शासनकालमा केही कर्मचारीहरू चलाइए त्यो बेग्लै, तर गिरिजाप्रसाद कोइराला आउनु भइसकेपछि अनि यो चलखेल चाहिँ नि बढेको हो कर्मचारी तन्त्र।
अन्तरिम शासनकाल
तर गिरिजाप्रसाद कोइरालालाई पनि म त्यसरी सुरु सुरुमा गाली गर्दिनँ। उहाँले प्रशासन सुधार भनेर जुन आयोग बनाएर व्यवस्थित रूपमा चलाउने देखाउनु भयो र तर व्यवहारमा अर्को काम गर्नुभयो र अनि के हुने भयो भने तपाईँ मसँग रिसाउनु भएको छ, गएपछि बाबु कहाँ जानुभयो तपाईँ, अनि के भन्नुभयो भने त्यो द्वारिका ढुङ्गेल भन्ने मान्छे हिजोको त्यो पञ्च हो, पञ्चायत प्रशिक्षण केन्द्रमा प्रशिक्षक थियो, त्यो पञ्चे हो, त्यसलाई राखेर हाम्रो काम चल्दैन, हाम्रो मान्छे होइन त्यो भन्ने कुरा। त्यसरी पनि हामी नै
कर्मचारीलाई राजनीतिक दलको आँखाले अर्थात् मेरो र फरक अथवा पूर्व
हाम्रै अनि त्यसरी हामीले एकातिर सुरु गऱ्यौँ। अर्कोतिर के भइदियो भने यो कर्मचारी युनियनलाई प्रोत्साहन दिने काम पनि जुन अन्तरिम सरकार आउने बित्तिकै कर्मचारीहरू आन्दोलित भएर हडतालमा गए, त्यो हडतालमै जानु त नराम्रो थिएन, तर अनि फेरि गिरिजाप्रसाद कोइराला नयाँ सरकार आएर पनि सरकारले कामै गर्न नदिइकन त्यो बखतमा 50-60 दिन जुन सिंहदरबारलाई ठप गर्ने काम गर्यो त्यसमा तत्कालीन प्रतिपक्षले सहयोग गर्यो के त्यहाँबाट र अनि कर्मचारी सङ्गठनमा तत्कालीन प्रतिपक्ष एमालेको वर्चस्व हो भन्ने भएपछि अनि कर्मचारी तन्त्र विभाजित भयो र अनुशासन भन्ने कुरा हराउँदै गयो र मेरो र तेरो भन्ने परिपाटी सुरु भयो र त्यसले गर्दाखेरि बिग्रिन गयो,
कर्मचारीमा राजनीति र सरकारले कर्मचारीमा तेरो र मेरो, तेरो दलको र मेरो दलको। त्यसो भए तपाईँ सचिव अथवा उच्च प्रशासक हुँदा करिब करिब सुरु भएछ।
भइसकेको थियो र म भइसकेको थियो। तपाईँ अब मलाई चाहिँ नि के भयो जस्तो लाग्छ भने म सायद हुन्थेँ कि हुन्न थिएँ, बेनिफिट अफ डाउट, म कङ्ग्रेसकै समयमा गिरिजाप्रसाद कोइरालाकै समयमा म उच्चस्तरीय प्रशासन सुधार आयोगको सदस्य सचिव भएँ, त्यसको लागि उहाँलाई मैले धन्यवाद भन्नुपर्छ। तर मलाई कायम कायम दिनु बखतमा जब लगियो, लगेपछि उहाँले म चाहिँ नि मेरो उहाँ छोड्नुहोस्, त्यो भएकै कुरा मैले लेखेको छु, उहाँ छोड्नुहोस्, उहाँ हाम्रो पार्टीको होइन भनेर पहिले रोकिदिनु भयो, रोकिएकै हो यो घटना। र फेरि अनि पछि उहाँले मलाई कायम कायम दिनुभयो। त्यो कायम कायम दिँदाखेरि अनि त्यसपछि के भयो भने जब मास उहाँले सबैलाई सिद्ध्याउनु भयो र बढुवा गर्ने बखतमा हामी 49 सालमा म कायम कायम नभइदिएको भए सायद म पर्ने थिइनँ होला, र कायम कायम भएका सबै पर्दाखेरि म परेँ। तर नेपाली कङ्ग्रेसको मैले सचिव पाएको छैन त, सहसचिव म लोकसेवाबाटै आएँ, उपसचिव बढुवाबाट आएँ, सहसचिव लोकसेवाको जाँच दिएर आएँ, सचिवलाई मैले नेपाली काङ्ग्रेसको सरकारलाई को समयमा भएको हुनाले मैले त्यो सरकारप्रति बढुवाको लागि कृतज्ञ बन्नु मिल्दैन।
भनेको कतिवटा नेताको घरमा जानुभयो त्यो अगाडि कुन कुन नेता समात्नुभयो?
अनि अब रह्यो, तर मलाई रमाइलो के भयो भने म मात्रै यस्तो व्यक्ति भयो होला र आज तपाईँहरूले बोलाउनुहुन्छ, गिरिजाप्रसाद कोइरालाको सरकारको मा विभाजित सचिवहरू विभाजित हुँदा म कङ्ग्रेसमा परिनँ। एमालेको सरकार आउँदाखेरि म माथि शङ्का गरियो तर काम लगाइयो र त्यही सिलसिलामा अहिले तपाईँ त्यसमा म जान्न, नलेखिएको इतिहासमा मेरो पनि वर्णन छ त्यहाँ कस्तो खालको राधाकृष्ण मैनालीजीको।
राधाकृष्ण मैनालीको
र त्यसपछि शेरबहादुरजीको सरकारमा आउँदाखेरि पशुपति शमशेरले मलाई जलस्रोतमा लगेको हुनाले म फेरि प्रतिगामीको रूपमा गएँ र अर्को एमालेको सरकारको टाइममा 5-6 जना सचिवहरू एमाले मनमोहन अधिकारीको सरकार गिराउनेको भनेर प्रकाश पत्रिकाले लेख्दाखेरि त्यसमा म पनि परेँ। भनेपछि म 5 वर्षको अवधि र 10 महिना अगाडि नै छोडेर हिँडेको मान्छे
धेरैको हुनुभएछ नि, कहिले एमालेको, कहिले पूर्व पञ्चको, कहिले काङ्ग्रेसको।
होइन, त्यही म भन्दैछु। म पहिले त्यस कारण पत्रिकाले लेख्यो हिजोको पूर्व पञ्चलाई काङ्ग्रेसले विश्वास गर्यो, अहिले एमाले समातेर बस्या छ भनेर एउटा पत्रिकाले लेख्यो नै छ। मेरो आफ्नो संस्मरणमा त्यो सबै पत्रिकाको हाल्नेवाला छु।
होइन, मैले तपाईँलाई सोधेको चाहिँ तपाईँ सचिव हुन आफू र तपाईँका समकालीनहरू कतिवटा नेता कतिवटा मन्त्रीको घरमा जानु पर्थ्यो?
म त गइनँ,
आत्मालाई सोधेर भन्नुहोस्, सम्झेर भन्नुहोस्।
मैले तपाईँलाई के भनौँ, होइन, तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन तपाईँ आफै विश्लेषण गर्नुहोस्।
समीक्षा, आत्मसमीक्षा गर्नु र गल्ती स्वीकार्नु सबभन्दा ठुलो कुरा होला।
मलाई कुलशेखर शर्मा, स्वर्गीय कुलशेखर शर्माको अध्यक्षतामा प्रशासन सुधार अनुगमन समिति बन्दा मैले पहिले सदस्य सचिव हुँदाखेरि त्यहाँ मलाई सदस्य सचिव भइसकेपछि कङ्ग्रेसका मित्रहरूले नेता कहाँ कुरा पुर्याएकै हुन्, यो हाम्रो मान्छे परेन छ भनेर। तर काम गरिसकेपछि पछि समितिमा मैले काम गरेको देखेर कुलशेखरजीहरूले मेरो नाम लैजाँदा पहिले गिरिजाप्रसाद कोइरालाले रोक्नु भएको हो।
गिरिजाप्रसाद कोइरालाले तपाईँको नाम रोक्नुको कारण उहाँका कार्यकर्ताले उहाँको कान भरे?
काम नभरे भए त हाम्रो मान्छे होइन किन भन्थ्यो र? अब यो भयो त्यो। त्यसपछि म कायम कायम भइहालेँ र म जुन बखत मास ऊ भयो, मास पज्नी हुँदा त म कायम कायम सचिव छँदैछु। अनि त्यस बखतमा त्यो पुरानाहरूलाई फालेपछि मेरा दौतरीहरू र मभन्दा पछिकाहरू सचिवमा आए है, कायम कायम भएर आयो। अब स्थायी हुनु पर्यो। स्थायी हुँदाखेरि अब के भयो, त्यो बेलामा 2 वर्षे करारमा मधुसूदन गोर्खाली मुख्य सचिव हुनुहुन्थ्यो। मैले गएर मुख्य सचिवलाई भने, मुख्य सचिवजी म पनि कायम कायम छु, अरू पनि कायम कायम हुनुहुन्छ र म अरूभन्दा सिनियरिटीमा पनि कम पर्दिनँ, तर मेरो नाम छोड्नु।
तपाईँ आफ्नै सिफारिस गरेर जानुभयो,
मैले गएर कुरा गरेको थिएँ मुख्य सचिवलाई, गरेकै हो।
दबाब दिन जानुभयो, दबाब दिन जानुभयो।
तपाईँ दबाब कसरी हुन्छ? जब बढुवा हुने प्रक्रिया सुरु भएपछि त
अनि तपाईँलाई विश्वास भएन नि, क्षमताको आधारमा, दक्षताको आधारमा अब हुन छोड्यो
त्यो नभन्दा मैले आफ्नो प्रेजेन्टेसन त गर्न गएँ
होइन? तपाईँलाई मेरो कामको मूल्याङ्कन हुँदैछ, हिजोको जसरी नै कर्मचारी प्रशासन वरीयताका आधारमा हुन्छ अर्थात् उसको कामको कार्यदक्षता मूल्याङ्कनको आधारमा फारम भरेर हुन्छ भन्ने प्रकारको विश्वास रहेको भए तपाईँ जानै पर्दैन।
होइन, तपाईँले त्यसलाई लिन सक्नुहुन्छ, तर मै चाहिँ नि गएको होइन मैले भन्दिनँ। मुख्य सचिवलाई गएर मैले भने र तपाईँलाई यो पनि बताइदिउँ, त्यस बेलाका सामान्य प्रशासन सचिवले मसँग काम गरेको देखेर माया गर्नुहुँदो रहेछ। एक दिन मलाई के भन्नु, द्वारिका तिम्रो कार्य सम्पादन अरूको भन्दा कम गरेछ। उहाँलाई चित्त दुखेछ, मेरा दौतरीहरूभन्दा कम परेछ, उहाँले मुख्य सचिवलाई भन्नुभएछ यो अन्याय हुन्छ भनेर। मेरो त कोही थिए होइन उहाँ। त्यसपछि मैले मुख्य सचिव उसलाई यो घटनै डेटै भनिदिन्छु म,
प्रधानमन्त्री मन्त्रीलाई चाहिँ भन्नुभयो
भएन गइन मुख्य प्रधानमन्त्रीलाई मैले भनेकै छैन।
तपाईँका
अनि मैले सुन्नुहोस् न, प्रधानमन्त्रीलाई पनि भने होइन, महेश्वर प्रसाद सिंह पनि सामान्य प्रशासन सचिव मन्त्री हुनुहुन्थ्यो, उहाँलाई पनि भन्न, तर उहाँसँग मेरो भेट भइरहन्थ्यो नि प्रशासन सुधारको सिलसिलामा। र निजामती सेवा नियमावली बनाउने बेला त मन्त्री परिषदको सब कमिटी बसेर त मैले कामै गरेको छु त।
होइन, मेरो तपाईँसँग प्रश्न चाहिँ यो इतिहास म किन कोट्याइरहेको छु भन्ने नि, नेपालको निजामती प्रशासनमा अर्थात् तपाईँको भाषाको सार्वजनिक प्रशासनमा राजनैतिक दल कहिलेबाट प्रत्यक्ष हाबी हुन थाल्यो? मलाई
मैले सोझै भन्दै तपाईँलाई सोझै के भन्दैछु भने प्रत्यक्ष रूपमा हाबी कुन बेला भयो भने कृष्णप्रसाद भट्टराई सरकार हुँदाखेरि कर्मचारीहरूले आन्दोलन गरिसकेपछि र लेफ्टिस्टहरूले कन्ट्रोल गर्यो भनेपछि ग्रुपिजम सुरु भएको हो। र त्यसै बेला कङ्ग्रेसको तर्फबाट प्रजातान्त्रिक समूह भनेर अर्को संस्था पनि दर्ता गराइयो कि त्यहाँबाट सुरु भयो। कर्मचारीहरूलाई युनियनबाट युनियनको आधारमा काङ्ग्रेस र कम्युनिस्ट भन्न थालियो। एक दोस्रो कुरो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएर आइसक्नु भएपछि उहाँलाई काम गर्न दिनुपर्ने हो, किनभने भर्खर आएको छ नि त। त्यो गर्न नदिँदाखेरि कर्मचारीहरूले फेरि आन्दोलन गरे। आन्दोलन गरिसकेपछि त्यो बेलामा के भयो भने कर्मचारीहरू विभाजित त छँदै थिए, कम्युनिस्ट र कङ्ग्रेसमा विभाजित थिए। त्यस बखतमा तपाईँ मलाई सोध्नुहुन्छ भने सामान्य स्थानीय विकास मन्त्रालयको सहसचिवको योजना शाखाको सहसचिव द्वारिका ढुङ्गेललाई एउटा खरदार आएर भन्थ्यो, सर आज म फलाना बाबु कहाँ गएको थिएँ, तपाईँलाई त हाम्रो मान्छे होइन भन्थे, मैले हो भन्थेँ। हाम्रो उहाँ त काम गर्ने खरिदार अर्को आउँथ्यो, एकछिनपछि सुभाष साहब आउनुहुन्थ्यो अथवा कोही आउनुहुन्थ्यो, अनि उहाँलाई आज म फलानु कमरेडलाई भेट्नु गएको थिएँ, तपाईँ हाम्रो मान्छे होइन भन्दै थिए, ल सर होइन उहाँ त काम गर्ने हो भनेपछि ल सर ख्याल गर्नुहोस् भनेपछि त मै हो भनेका।
खरिदारले
त्यसैले खसुले चलाउँछ भन्थे नि त त्यो बेलामा। त्यसैले मैले भने नि सुरु अन्तरिम कालमा कर्मचारी युनियनको जुन किसिमको विभाजन पछि सुरु भयो, त्यसपछि गिरिजाप्रसाद कोइरालाजी प्रधानमन्त्री भएपछि म साँच्चै भन्छु त्यसलाई काम गर्नु दिनु पर्थ्यो।
ठिक छ, ठिक छ। सरकारको या राजनीतिक दलको प्रत्यक्ष इन्ट्रेस्ट अर्थात् दबाब कर्मचारी प्रशासनमा कस्तो कस्तो हुँदो रहेछ?
कस्तो कस्तो भन्ने कुरा त के भयो, यस्तो भयो नि, सोझै भयो नि। अब यी कर्मचारी उनीहरूले के देखाएको थियो भने पञ्चायतमा कर्मचारीले चलाएको थियो, कर्मचारी मार्फत सबै सुविधाहरू लिन्थे, हामी दुःख दिने सुविधा लिने भन्ने भइसकेपछि त अब हामी आएका छौँ, हामी भन्ने राजनीतिक दलहरू हामी आएका छौँ, हामीले भने मान्छे नै ल्याउनु पर्छ, गृह त्यो सिडिओमा ल्याउनु पर्छ, एलडिओमा ल्याउनु पर्छ, शिक्षा जिल्ला शिक्षा अधिकारीमा ल्याउनु पर्छ, विभागमा।
त्यसको कारण होला नि, त्यसको कारण होला नि,
त्यो यस्तो भयो नि, काम लगाउनु कसैलाई जागिर दिलाउनु छ होइन, ठेकापट्टा गराउनु छ, मुख्य कुरो त जागिर दिलाउनु छ, ठेकापट्टा गराउनु छ, सरुवा गराउनु छ। अनि
त्यो चाहिँ रित पुर्याएर नपुर्याएर गरिदिने होइन।
त्यसपछि त अब जब हामी सबै नै त्यो बाटोमा लागेर समात्नलाई अब युनियन मार्फत र मन्त्री कहाँ जाने भइसकेपछि कर्मचारीलाई युनियन मार्फत समूहकृत गरिसकेपछि त त्यहाँ गइसकेपछि त अनि हुने भयो नि त। त्यति मात्रै होइन कि पार्टी मात्रै होइन, मन्त्रीहरूको पनि हुन थाल्यो क्या अब त यहाँ।
त्यही त म तपाईँलाई सोध्दैछु, एउटा मन्त्रीले सचिवलाई, सहसचिवलाई या उपसचिवलाई, शाखा अधिकृतलाई कुन प्रकारको दबाब, कुन प्रकारको
तपाईँलाई मैले भनिहालेँ नि, जस्तो कर्मचारी प्रशासन शाखाको लागि कर्मचारी सरुवाको लागि छ, लेखाको हिसाब किताब होला, अब ठेकापट्टाका कुरा हुन्छ, निर्माणमा ठेकापट्टाका कुरा हुन्छन्, तपाईँ राजस्व सम्बन्धमा राजस्वका लेनदेन हुन्छ,
सिधै फलानालाई ठेक्का दिनुहोस् फलाना नदिनुहोस् भन्ने।
त्योभन्दा पनि हेर्नु पर्यो। अब त्यो गएर मन्त्रीजीले पठाएछ हेरिदिनु पर्यो भनेर गइसकेपछि त कुरो सिद्धिहाल्यो नि, परेन?
तर कर्मचारी प्रशासनसँग विवेक हुँदैन,
विवेक हुन्छ त, हुन्छ नि, नहुने कसले भयो त?
विधि हुँदैन। मन्त्रीले भनेपछि सबै त्यहाँ
अब मन्त्रीले भनेपछि जाने भन्दा त्यसमा त्यो केही त अडे होला नि त, केही त अडे होला, अधिकांश त्यसैमा बग्या हो। त्यो नभएको भए हेर्नु न राजनजी, तपाईँले त्यो नगएको भए आजको तपाईँले मलाई यसरी कर्मचारी प्रशासन बिग्रिएको कुरालाई यसरी भनौँ न ग्रिल गर्नु त स्थिति आउने थिएन नि त, विधि पद्धतिमा बसेर चलेको भए। अब अहिले सरुवा, अब यतिसम्म कि मसँग त परेन, हेर्नुहोस् मसँग त परेन, म स्थानीय विकासमा योजना महाशाखा थिएँ, त्यो परेन। त्यसपछि अब प्रशासन सुधार अनुगमन समिति थियो, त्यहाँ पनि परेन। र त्यसपछि मन्त्री र सचिवको झगडा भएर म भूमि सुधारमा गएँ। भूमि सुधारमा
झगडा चाहिँ के कारणले हुन्छ?
झगडा यस्तो भएछ नि, अब त्यहाँ भूमि सुधार तत्कालीन भूमि सुधार मन्त्री र भूमि सुधार सचिवको बिचमा अब झगडा भयो, नराम्रो झगडा भयो। त्यसपछि अब यस्तो हुन्छ नि, अब झगडा त भूमि सुधार मन्त्रालयमा कसको जग्गा पास गराउनु थियो होला, कसको कहाँ दर्ता गराउनु थियो होला, कहाँ सार्वजनिक जमिन थियो होला, कसको सरुवा गराउनु थियो होला, मालमा सरुवा गराउनु थियो होला, कुन चाहिँ नि नापीको कर्मचारीलाई सरुवा गराउनु थियो।
होइन, झगडा किन हुन्छ भने
It's obvious.
यी सबै कुरामा एउटा मन्त्रीको इन्ट्रेस्ट हुन्छ।
यो मन्त्री, तपाईँले यसरी हेर्नु, मन्त्री र प्रधानमन्त्री बलियो भयो भने प्रधानमन्त्री सल्लाहकार र मन्त्रीहरूको हुन्छ, त्यसमा पार्टी पनि आउँछ। होइन भने प्रधानमन्त्री अलिक कमजोर छ, राज्य आफ्नो आफ्नो मन्त्रालय मन्त्रीले चलाएछन् भने उनका आसेपासैको चल्ने हो। भनेपछि
मन्त्रीका पनि पिएसआरहरूसँग पनि एउटा मन्त्रालयको सचिव लामो प्रशासन अनुभव सँगालेको आफ्नो दक्षता र क्षमताले लोकसेवा पास गरेको मान्छे पनि हच्किने।
अब यो हच्किया पनि छन्, नहच्किया पनि छन्, र
तर आज कर्मचारी प्रशासनको यो दुरूह हालत बन्नु त त्यहीको कारण।
त्यो नहच्किया भए त यस्तो हुने थिएन नि त। अब अहिले तपाईँले यो लामो कुरा गर्नुभन्दा आजको जान्नु न, अहिले प्रहरीको आइजीको केस हेर्नुहोस् त,
म पुग्दै थिएँ, तपाईँले पुर्याउनु।
होइन, यो प्रहरीको आइजीको केस
मैले बुझेकै छैन, म सुनिरहेको छु। मैले तपाईँलाई त्यही हाम्रा दर्शकलाई पनि सुनाउन खोजेको हो। प्रहरीको आइजिपी एउटा बनाउने कुरामा त्यो त एउटा प्रक्रियाले निर्धारण गर्छ होला नि, यो हुने त्यो हुने भन्ने कुरा।
यो राजनजी, तपाईँलाई आदरसहित यो देशको दुर्गति विधि पद्धति देशलाई माया गर्ने, जनतालाई सेवा दिने, जनतालाई आश्वस्त सरकार छ भनेर आश्वस्त दिने, विधिको शासन छ भनेर चलाउने नेतृत्व, हाम्रा नेतृत्व वर्गले त्यसरी सोचे भए यस्तो हुन्थ्यो भने
होइन, मैले राम्रो मान्छेलाई हाम्रो भन्न छोडेर हाम्रो मान्छेलाई राम्रो भन्ने पद्धतिले
होइन। किन भन्नुहुन्छ तपाईँ? हो, यो यो होइन, त्यो तपाईँकै यही प्रश्नमा राम्रो मान्छे चाहिएकै होइन बाबा। तर यो यसरी नभनौँ न, राम्रो पनि केही खोट त हुन्छ नि। राम्रा भनेर सबै त राम्रा हुन्न, तुलनात्मक रूपमा 60% राम्रो होला, 75% राम्रो होला, कोही 30% छ भने त्यति छुट्याउनु पर्ने हुन्छ नि। सबैमा हामी कमी कमजोर त हुन्छ नि।
होइन। मैले तपाईँलाई सोधेको, कर्मचारी प्रशासन 48 सालदेखि नै एउटा भङ्गालोबाट गुज्रियो, जसको आज हामी नतिजा भोगिरहेछौँ। प्रहरी प्रशासन 54 सालतिर आएर प्रहरीको आइजिपी हुन अथवा प्रहरीको बडुवा खान या मालदार अड्डामा जान, राजनीतिक दलको नेताको घरमा धाउनु पर्ने भयो। त्यो स्थितिको पराकाष्ठा अहिले देखिरहेछ। सम्हालिने कसरी भने?
त्यो सम्हालिने त तपाईँले आज मलाई बोलाउनु भयो है, मैले भएका घटनाहरू बताएँ। यो अब यसबाट नेपाली ठेट नेपाली शब्दमा घट्टमा घाम लाग्नु पर्यो नि त।
होइन, आइजिपी मेरो मान्छे हुनुपर्छ, के फाइदा हुन्छ?
आइजिपी मेरो मान्छे हुँदाखेरि यसलाई आइजिपी मेरो मान्छे हुँदा त्यहाँ प्रहरीमा भर्ना गराउन पाइन्छ, त्यसमा वर्षा भर्ना गराउन पाइन्छ, बढुवा गराउँदा आफ्ना मान्छेलाई गराउन पाइन्छ, जिल्लाहरू केही जिल्लाहरूमा पोस्टिङ गर्दाखेरि आफ्ना मान्छेलाई पोस्टिङ गर्न पाइन्छ, कहिलेकाहीँ डनहरूलाई संरक्षण दिनलाई पनि चाहिन्छ, डनहरूलाई संरक्षण गर्न पनि चाहिन्छ।
प्रहरीमा भन्सुरले भर्ना हुन्छ, गोली नहान्देऊ भन्नु।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुनको सेटिङमा मिलाएर बाहिर ल्याउनलाई र वीरगञ्जबाट कतातिर लाने अथवा रुपैडियाबाट कता लाने अथवा कताबाट कता लानेलाई पनि मिलाउन पनि त्यो चाहियो। फेरि अहिले त पार्टी चलाउनलाई मेरा पार्टी चलाउनलाई मलाई पैसा चाहियो भन्ने होला। पार्टी साथसाथै म भोलि सत्तामा रहन्छु कि रहँदैन, मलाई आजै म अलिकति मेरा पनि परिवार छन्, ती परिवारले पनि सुखसैल गर्न पाउनु पर्यो भन्ने होला, मोटर पनि फेरि फेरि चढ्न पाउनु पर्यो होला। यी सबै त कारण त हो त।
यति धेरै काम अर्काका लागि गरिदिँदा आफ्नो विवेकमाथि प्रश्न उठ्ने, आफ्नो हृदयलाई आफूले धिक्कार्ने हुँदैन।
र त्यो प्रश्न त तपाईँले कृपया मलाई सोध्नुभन्दा अहिले सत्तामा भएकै कुरामा जाउँ न, होइन? अहिले सत्तामा भएको नेकपा एमाले, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री कमल प्रकाश पुष्पकमल दाहाल प्रचण्डजीलाई सोध्नुहोस्, नेपाली कङ्ग्रेसका अध्यक्ष तथा संसदमा ठुलो दलका नेता शेरबहादुर देउवाजीसँग सोध्नुहोस्।
पुष्पकमल दाहाल
यही प्रश्न उहाँकै अन्तरङ्ग व्यक्तित्व मित्र उप प्रधानमन्त्री विमलेन्द्र निधिसँग सोध्नुहोस्। त्यसपछि अनि त्यहाँबाट सत्तामा भए सानै पार्टी भए नि सत्तामा भएको राप्रपाका कमल थापा वा प्रकाश चन्द्र लोहनीलाई सोध्नुहोस्, वा अर्को कुन कुन साना प्रेम बहादुर सिंहलाई सोध्नुहोस्।
सिंह
मलाई किन सोधे तपाईँले? मलाई सोधेर त जवाफै मलाई सोद्धा जवाब तपाईँले के पाउनुहुन्छ भने ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्ट 2016ले नेपाल एउटा भ्रष्ट देश हो भन्ने कुराको
थप पुष्टि भएको छ।
तथ्य पाउनुहुन्छ। 2013 को विश्व सुशासन उसले ब्यारोमिटरको तथ्याङ्कले नेपालको सार्वजनिक यन्त्र कुनै यन्त्र पनि भ्रष्ट छैन भन्ने कुराको पुष्टि गर्ने यस्ता तथ्याङ्क मलाई सोध्नुहोस्, म त्यो बताउँछु। तर विवेक प्रयोग गर्न तपाईँले र मैले अनुरोध गर्न सक्छौँ विवेक प्रयोग गर्नुहोस् भनेर। विवेक प्रयोग गर्ने नगर्ने राष्ट्रलाई भन्दा पनि म ठुलो मै हुँ भन्ने नेतृत्व वर्गकोसँग जाने प्रश्न मलाई सोधेर के गर्नुहुन्छ राजेन्द्रजी?
होइन, मेरो प्रश्न, यसले पुलिस प्रशासन कहाँ पुर्याउँछ? जनताको सुरक्षा दिने निकाय हो त्यो।
जनताको सुरक्षा दिने निकाय, जनतासँग काम गर्ने निकाय अब राजनीतिक दलको नेताको घरमा जान पर्ने होला। प्रमोसन त सबैलाई आवश्यकता हुन्छ, रुचि पनि हुन्छ होला, त्यसको सर्वोच्च पदमा पुग्न पनि सबैलाई मन हुन्छ होला, मानवीय स्वभावको कुरा हो। यसले त्यो सङ्गठन कहाँ लैजान्छ, परिदृश्य के देखिन्छ?
अब हेर्नुहोस्, यो बडो संवेदनशील प्रश्न गर्नु हो तपाईँले, यसलाई अलिकति गम्भीरता नै अघि नसम्म लाइटरमा गयो होला होइन, अलिक गम्भीरतापूर्वकै हामी कुरा गरौँ। 72,000 73,000 फौज जसले तपाईँ हाम्रो सुरक्षा गर्नुपर्छ, त्यसको मनोबल गिराउने काम हामीले गर्नु हुँदैन। त्यसको मनोबल बढोस् भन्ने कुरा हामीले चाहनुपर्छ।
तर यी गतिविधिले त मनोबल बढाएको छैन।
म एकछिन तपाईँ धेरै अघि बढ्नुभयो, म भन्छु। र यो सेवा, यो फौजको कमान्ड गर्ने व्यक्तिहरू केही छन् जसलाई हामीले आज संस्मरण गर्नुपर्छ। उदाहरणको लागि पुरन सिंह खवास, पहल सिंह लामा, रोमबहादुर थापा, खड्गजित बराल, उदाहरण खड्गजित बराल, अलिकति दुर्लभ कुमार थापा जस्ता व्यक्तिहरू पनि र हेमबहादुर सिंहै पनि उहाँलाई अप्ठ्यारो भयो 46 सालमा, त्यो उहाँमाथि केही दाग लाग्यो, त्यो कर्मचारी उहाँले आफ्नो पुलिस बचाउन नसक्नु भएकोमा यस्ताहरूले कमान्ड गरेको र बिग्रिन थाल्यो, कहाँनिर गएर बिग्रिन थाल्यो भने यो खास गरिकन अच्युत कृष्ण खरेल, ध्रुव कुमार प्रधानको मुद्दापछि हुँदा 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 आज आएर पद बिक्री, यसपालि पद बिक्रीको कुरा ओझेलमा पर्यो र तेस्रो नम्बरको लागि गएर दियो भनेर हो। तर बाहिर त यो मूल मलैयामा यो पद गइरहेछ भनेपछि तपाईँ हामी
लिलामीको नमुना
भनेपछि त्यसले फौजको मनोबलमा कति असर गर्छ, के मनोबलमा फौजले काम गर्ने र त्यो फौजले आफ्ना हाकिमलाई कसरी सलाम गर्ने र तिनले झन्डा हालेर
उसले सुनिरहेको छ, फलानु नेताका कारणले मात्रै यो आइजिपी भयो।
भएको। अनि हामीले पनि, हामीले पनि के आश लिएर यी तिनीहरू झन्डा लिएर आउँदा तिनलाई हामीले कसरी हेर्ने
तिनको अनुहारमा तिनी देखिन्छ कि तिनलाई बनाउने वा?
बनाउने देखिन्छ भन्नुहोस् त। योभन्दा हामी धराशय, योभन्दा धराशयी स्थितिमा योभन्दा यस्तो स्थितिमा पुर्याउँदाखेरि पनि हामी यसरी कुरा गर्नुपर्ने परिरहेछ, सुन्नेले सुनिदिरहेको छैन।
यो त नेपाल प्रहरीको कुरा भयो। आजसम्म नेपाली सेनाको विषय त्यति धेरै विवादित छैन, तर अदालतमा समेत तपाईँ भागभण्डामा न्यायाधीश नियुक्ति गरेको कुरा आउँछ।
अब तपाईँले आउँदै हुनुहुन्थ्यो, म भन्दै त्यसैले भन्दै थिएँ, हेर्नुहोस् एउटा प्रहरीको त्यो भयो, कुनै त्यही अहिले के आइरहेछ भने यो अब एकछिनको लागि को भन्ने व्यक्ति, म त अब हेर्दैछु, अब सबजुडिस भयो यो केस त, हेरौँ के हुन्छ।
विश्वविद्यालय
र मैले के हेरिरहेको छु भने विश्लेषण त्यो बेला गर्नेछु, त्यो जुन फाइल उहाँहरूको जुन मूल्याङ्कन फाइल मागिएको छ र उहाँहरूको निर्णय मागिएको छ, त्यहाँ त्यो बाहिर आउँदाखेरि जानी जानी त्यस चलाउनेहरूको इज्जत के हुन्छ, एउटा त्यो। अर्को कुरो हेर्नुहोस्, तपाईँ हामीलाई अहिले त अन्याय भयो भने जाने न्यायालय होइन त, न्यायालयको त्यो 80 जना न्यायाधीशहरूको नियुक्ति नै देखियो, त्योभन्दा अगाडि सर्वोच्चकै नियुक्तिहरू देखियो र त्योभन्दा पनि अब मानहानिको अब हामीले बिर्सिए हुन्छ, श्रीहरि अर्यालको प्रतिवेदन छ कि अदालतमा भ्रष्टाचार भन्ने ठुलै प्रतिवेदन छ, त्यसमा खुलस्त उहाँहरूले लेखिदिनु भएको छ। भनेपछि
अदालत पनि भ्रष्टाचारबाट मुक्त रहेन भने
रहेन यो भ्रष्टाचार होइन, कुनै पनि निकाय अहिले भ्रष्टाचारबाट भएको नभएको कुन संस्था छ भनेपछि त यो आइजी भोलि बनेपछि त विमलेन्द्र निधिको आइजी हुन्छ अथवा शेरबहादुरजीको आइजी होलान्, कुनै व्यक्तिको होलान्।
भ्रष्टाचार नभएको, अनियमितता नभएको, राजनीतिक प्रभाव नभएको कुनै व्यक्तिको
अब किन अब त्रिभुवन विश्वविद्यालयको उपकुलपति नेपाली काङ्ग्रेसको उपकुलपति, त्यो नेपालको राजदूत बेलायतमा बन्ने राजदूत काङ्ग्रेसको राजदूत होला, काङ्ग्रेसको होला, एमालेको होला, राप्रपाको होला, राप्रपाको होला, माओवादीको होला।
फलाना पार्टीको, माओवादीको
अब यसरी मेरो प्रतिनिधि, मैले मेरो उपकुलपति कहिले पाउने, मेरो आइजी कहिले पाउने, मैले मेरो सचिव कहिले पाउने, मैले मेरो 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 राजदूत कहिले पाउने मैले?
यो भागबण्डाको संस्कारले अन्तत, किनभने हामीले भन्यौँ नि बाँकी त कहीँ पनि छैन, अब चिमोट्न पनि बाँकी काहीँ छैन, कोतर्न पनि काहीँ बाँकी छैन, घाउ बनाउन पनि काहीँ बाँकी छैन। यसको परिणति त साह्रै भयङ्कर होला नि।
किन यो त परिणतिको कुरा त देश त सुशासन शब्दको दृष्टिकोणबाट देश त कुशासनको कतिचोटि भन्ने, कुशासनको दलदलकोमा त फस्ता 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 रसातलमै पुगिसकेको छ।
रसातल,
यो हिजो म एउटा कुरा
त्यहाँबाट ल्याउने उपाय छैन,
छ नि, किन छैन? विवेक, राज्य सञ्चालन गर्नेको विवेक भयो भने होला एक, होइन भने मेरो बेलामा त हुन्छ कि हुँदैन। देशले अर्को फेरि द्वन्द्व, फेरि एकचोटि द्वन्द्वमा फसेपछि अनि त्यहाँबाट केही होला कि?
नेपालीले दुःख पाउन पुगेको छैन।
नेपालीले दुःख पाउन पुगेको भए त हामीले 62-63 को आन्दोलनपछि नेपालीले दुःख पाउन सिद्धियो भने होइन त?
तर 10 वर्ष त उस्तै बित्यो, अझ बढी बिग्रेर बित्यो।
बित्यो। हिजो पञ्चायतले शोषण गर्यो, अत्याचार गर्यो, अन्याय गर्यो, एकसाथ शासन चलायो।
एकतन्त्री शासन हो,
तपाईँहरू विद्यार्थी हुनुहुन्थ्यो होला, तपाईँहरूले हाम्रो निधारमा यो के देख्नुहुन्थ्यो होला भने यो फटा, यो
यो पञ्चायती प्रशासक हो, म भनिदिइहाल्छु नि,
पञ्चायती प्रशासक, पञ्चायती प्रशासक यो चाहिँ नि फटा, यो घुसखोर र यो पञ्चे हो, राजाको मान्छे, प्रतिगमनकारी भन्नु त्यो भन्नुहुन्थ्यो।
राजाको मान्छे, प्रतिगमनकारी, प्रतिक्रियावादी,
तर अहिलेकाहरूलाई के भन्ने हो मैले एउटा नागरिकको रूपमा? म त त्यो सबै तयार छु। मलाई त फटा होस् भने पनि म सुन्न तयारै छु, म प्रतिगमनकारी भन्न पनि तयारै छु। नेपाली काङ्ग्रेसले विद्यार्थी जीवनको लेफ्टिस्ट भनेर म माथि निधारमा लगाउँदा पनि म तयारै भएँ। मनमोहन अधिकारीको सरकारमा मन्त्री परिषद ढाल्ने सरकार सचिवहरूको लिस्टमा पर्दा पनि म भएँ। अनि प्रतिगमनमा त परेकै थिएँ। म सबै तयार छु, घुसखोर हुँ, सब हुँ, म तयार छु। अब म त तयार भएँ। आज तपाईँहरूले आजकालाई के भन्नुहुन्छ नि? के भन्नुहुन्छ? लौ न जवाब दिनु न, लौ न विमलानन्द दिदीसँग जवाब खोजिदिनुहोस् न, लौ न शेरबहादुरजीसँग जवाब खोजिदिनुहोस्, लौ न प्रचण्ड प्रधानमन्त्री प्रचण्डसँग जवाब खोजिदिनुहोस् न, लौ न लौ। अहिले राजदूत नियुक्तिमा लौ न मलाई नेपालको राजदूत खोजिदिनुहोस् न।
यही जवाब हो। पार्टीको राजदूत होइन, यो व्यक्तिको राजदूत हो।
त्यसमा पनि अलिकति म क्याभिएट थप्छु, त्यसमा पनि केरियर डेभलपमेन्टहरू बाहेक अरू लौ न मलाई देशको नेपालको राजदूत खोजिदिनुहोस् न, लौ न, विनम्र आग्रह छ।
हस्, तपाईँको यो आवाज सुन्न पर्नेको कानमा पुगोस्, जवाब दिनुपर्नेले जवाब दिउन्।
जवाफ दिए, मलाई जवाफ पनि चाहिएको छैन, सुनिदिएर अलिकति सुध्रिदिएदेखि म खुसी हुने थिएँ।
सुध्रिने ठाउँ बाँकी छ,
अब तपाईँ सुध्रियो भनेर आशा त कसरी नगर्ने, आशा नगरे पनि त तपाईँ यहाँबाट
आशा गर्न पनि एउटा त्यान्द्रो चाहिन्छ होला क्या।
होइन, आशा नगरिकन त म यहाँबाट उस भएदेखि त सोझै अब यहाँ यो संसार छोडेर जानु पर्ला नि त। अब म त यहीँ बसेका मान्छे छु नि त।
हस्, तपाईँलाई धन्यवाद।
धन्यवाद राजनजी।
डाक्टर द्वारिकानाथ ढुङ्गेल आज हामीसँग हुनुहुन्थ्यो। सन्दर्भ हामीले नेपालको कर्मचारी प्रशासनलाई राजनीतिकरण किन गर्यौं, के उद्देश्यमा? हामीले राष्ट्रसेवक, देशको तलब खाने कर्मचारी जसले जनतालाई सेवा दिनुपर्छ उसलाई राजनीतिक दलको बिल्ला किन भिरायौं? कर्मचारीमा हामी सीमित भएनौं, हामीले अदालतमा पनि आफ्ना मान्छे भर्ती गर्ने सपना बुन्यौं र त्यसलाई योजनामा कार्यान्वयन गर्यौं। हामीले सेनामा, प्रहरीमा समेत आफ्ना मान्छे खोज्यौं। आफ्ना मान्छेलाई पद दिलाउनका लागि राजनीतिक इज्जत र प्रतिष्ठा नै तिलाञ्जली दिन पनि चुकेनौं। राजनीतिक दलप्रति जनताको वितृष्णा बढेको बढै हुँदा पनि सुध्रिने होइन। त्यसैले जनताले गिज्जैरहँदा समेत आफूलाई निर्लज्ज प्रस्तुत गर्यौं। किन? किन यो प्रश्नको जवाब राजनीतिक दल र सरकारवालाले दिनैपर्छ। पावर भ्यू चाहिँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुला एबी न्युज खबर। नमस्कार।